रोजगारी सिर्जना पनि मैले के देख्छु भने दुईटा फ्याक्टर देख्छु। एक त हाम्रो लगानीले जुन किसिमले रोजगारी सिर्जना गर्नु पर्थ्यो हुन सकेको छैन, उत्पादन, औद्योगिक उत्पादन भएको छैन, निर्यात भएको छैन, त्यसले गर्दा रोजगारी सिर्जना भएको छैन, होइन। अर्कोतर्फ हाम्रो ह्युमन स्किल जुन छ, एक त हामी सबभन्दा के छ भने सबभन्दा रोजगारीको अभाव भनेको लो स्किल भएकोलाई, अनस्किल र लो स्किल, त्योलाई रोजगारीको अभाव भएको छ, किनभने औद्योगिकरण छैन, त्यो मान्छे नै बढी एक किसिमले बाहिर गएको छ। अन्त पछिल्लो समय अहिले टेक्निकल मान्छे पनि बाहिर गएको अवस्था छ र त्यो अनुसारको औद्योगिकरण हुन नसकेकोले रोजगारी सिर्जना भएको छैन। र हाम्रो पब्लिकले फेरि समाजमा कस्तो छ भने धेरै जसो ह्वाइट कलर जब भन्छ, अफिसियल जबको खोजी गरिरहेछ, अफिसियल जबको चाहना गरिरहेछ, अनि त्यो अफिसियल जब प्राप्त छैन। अहिले 4-5 लाख मान्छेहरू बजारमा छिर्छन् यसरी होइन, श्रम बजारमा, त्यो अनुसारको अफिसियल जब सिर्जना भएको छैन। फेरि अर्कोतर्फ विरोधाभास कस्तो छ भने हामी हिजो सानोमा देख्थ्यौँ कृषिमै काम गरेको, धेरै मान्छेहरू कृषिमा संलग्न भएको, अहिले धेरै मान्छे कृषिबाट छोड्दै गएका छन्, विमुख भइरहेको स्थिति छ। अनि कृषिलाई त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने भन्दा पनि कृषिलाई छोडेर हिँड्ने अहिले बाँझो जमिनहरू धेरै देख्न सक्छौँ पहाडी क्षेत्रमा, इभन तराई क्षेत्रमा पनि त्यो सिर्जना भइसक्यो। र कृषिमा श्रमको अभाव छ। फेरि जसले काम गर्न खोज्छ कृषिमा, जसले केही कृषि गरिरहेको छ, श्रमिक खोज्यो भने पाउँदैन, त्यहाँ ज्याला बढेको पनि छ, श्रमिक खोज्यो भने पाउँदैन। त्यस्तै कतिपय म्यानुफ्याक्चरिङ केही हाम्रो
अधिकांश क्षेत्रमा बाहिरबाट ल्याउनु पर्ने कामदार त्यो खालको अवस्था पनि छ।
म्यानुफ्याक्चरिङ पनि केही धेरै त हाम्रो छैन म्यानुफ्याक्चरिङ, तर जे जति म्यानुफ्याक्चरिङ छ त्यसमा पनि फेरि छिमेकी देशबाट कामदारहरू आएको स्थिति छ। अनि केही कन्स्ट्रक्सन निर्माण क्षेत्रमा पनि आएको छ। हाम्रो नेपालीहरूको पछिल्लो प्रवृत्ति के भइरहेछ भने एक त विदेशमा बढी आसक्ति भएको छ, विदेश जानुपर्छ, त्यो विदेशी हो सबै डेस्टिनेसन भन्ने, त्यसले गर्दाखेरि यहाँ उपलब्ध कतिपय साह्रो गाह्रो इन the सुरुवाती चरणमा होइन, जीवनको क्यारियर सुरुवाती गर्ने क्रममा केही साह्रो गाह्रो भए पनि काम गरौँ अनि बिस्तारै आफ्नो क्षमता पनि विकास गरौँ। धेरैको क्षमता विकास पनि भएको छैन। जुन बजारले खोजेको स्किल हुन्छ, टेक्निक हुन्छ, त्यो डेभलप गर्न सकिरहेको अवस्था पनि छैन। धेरै जसो अझ हामी के देख्छौँ, पढे लेखेको पनि छ तर अझ बेरोजगार भएको स्थिति पनि त्यो पनि हामीले देखेको स्थिति छ। त्यो एकदम मिसम्याच छ।